दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ कोशी अनलाइन टिभीको निर्वाचन विशेष कार्यक्रम। म हुँ कार्यक्रम प्रस्तुता नम्रता। निर्वाचन विशेष कार्यक्रममा हामी विभिन्न निर्वाचन सम्बन्धी अपडेटहरू दिइरहेका छौँ र आज भने हामी विराटनगरका स्थानीयहरूसँग निर्वाचित हुनुभएका मेयर र उपमेयरसँग उहाँहरूको अपेक्षा के छ यस विषयमा कुरा गर्न गइरहेका छौँ। अहिले विराटनगरको मेयरमा नागेश कोइराला र उपमेयरमा शिल्पा कार्की आउनु भएको छ, तपाईँको प्रतिक्रिया के छ?
नागेशजी चाहिँ नि उहाँले आफ्नो अभियानमा पनि विभिन्न प्रतिबद्धताहरू जनाउनुभयो होइन। नेपाली काङ्ग्रेसको आफ्नै चाहिँ नि एउटा चाहिँ नि के भने अब घोषणापत्र छ, त्यसअनुसार उहाँले चुनाव जितेको मैले महसुस गरेको छु। र उहाँ चाहिँ नि एउटा चाहिँ नि होनहार युवा नै हुनुहुन्छ र त्यसले गर्दाखेरि विराटनगर महानगरको मुहार फेर्ने काममा उहाँले राम्रै हामीले आशा गरेका छौँ। त्यो चाहिँ नि पछि व्यवहारमा चाहिँ उहाँले गरेको काम हेरेर मात्रै राम्रो नराम्रो छुट्याउन सकिन्छ। अहिले हेर्दाखेरि उहाँको चाहिँ सम्भावना उहाँले महानगरलाई गर्ने विकासको लागि राम्रै गर्नुहुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
मलाई उहाँहरू आउनुभएकोमा धेरै खुसी छु, किनभने उहाँ दुइटै नयाँ नेतृत्व हो, एउटा युवा शक्ति हो। नागेश कोइराला पनि युवा, शिल्पा पनि युवा हुनुहुन्छ र हाम्रो यहाँको माहौलले पनि युवालाई नै खोजिराखेको हामीले बुझेका छौँ। पुरानो नेतृत्वदेखि वाक्क भएका छन् मान्छेहरू। पुरानो नेतृत्व हेर्दा हेर्दा हामीले अब केही पाएनौँ, नयाँ नेतृत्वबाट चाहिँ हामी केही नयाँ चिज देख्न पाउँछौँ भन्ने अहिलेको आशा जनताहरूबाट त्यो एउटा सिर्जना भएको छ र जनताहरूले पनि उहाँहरूलाई राम्रो सल्लाहकार, विज्ञ, दक्ष मान्छेहरूको सल्लाह लिएर उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ र त्यही मैले पनि सुझावमा पनि उहाँहरूलाई त्यही दिएको छु।
पार्टीले चाहिँ नि आधिकारिक उम्मेदवार बनाएर नागेशजीलाई चाहिँ लडाएकै हो। अब हामीहरूको यो पालि चाहिँ गठबन्धन थियो होइन। गठबन्धनको रूपमा चाहिँ नि हामीले मेयरमा नागेश कोइराला र उपमेयरमा चाहिँ अमरेन्द्रलाई उठाइएको थियो, अमरेन्द्र यादवलाई। अब दुर्भाग्यवश अमरेन्द्र यादव चाहिँ पराजित हुनुभयो होइन। पार्टीले त अब सम्पूर्ण रूपमा गरेको सहयोग गरेकै हो होइन, तर पनि दुर्भाग्यवश उहाँ हार्नुभयो। अब नागेश कोइरालाले विजय प्राप्त गर्नुभयो। मलाई लाग्छ उहाँ पनि यङ एनर्जेटिक होइन, एउटा राम्रो चाहिने उसको मान्छे हो, ब्याकग्राउन्डको मान्छे हो। त्यस कारणले मलाई लाग्छ उहाँ आइसकेपछि, उहाँले नगरपालिकामा नेतृत्व गरिसकेपछि सम्भवतः नगरपालिकाको मुहार चाहिने फेरिन्छ भन्ने हामीले आश गरेका छौँ। उहाँले केही नयाँ कुराहरू दिन सक्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले उहाँको मेयर चाहिँ विजय भएकोमा चाहिँ म खुसी छु र मलाई लाग्छ सबै नगरवासीहरू खुसी नै हुनुहुन्छ।
नेपाली काङ्ग्रेस समर्थित एउटा कार्यकर्ता भएको नाताले उहाँसँग मेरो एउटा सद्भाव पनि थियो र उहाँसँग शुभकामना पनि थियो। उहाँको क्याम्पेनमा हामी अभियन्तै भएर अगाडि लागेका थियौँ। राम्रै सक्षमतासँगै उहाँहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
नागेश कोइराला जित्नुभयो होइन, त्यो हामीले हेरिरहेको छु, जित्नु हामीहरू धेरै खुसी छु त्योमा होइन।
यसमा राम्रो लाग्दैछ मलाई। उहाँहरू पहिला हामी पहिले 5 वर्ष अगाडि म पनि सदस्य भएको थियो होइन, महिला सदस्य 10 नम्बर वडाको। अब अहिले पनि म जितेर आएको छु। अब उहाँहरू आउनुभयो, एकदम राम्रो लागिरहेको छ।
होइन, उहाँले अब सफल हुनुभयो त पक्कै पनि हो होइन। अब विराटनगरको 5 वर्ष योजनामा राम्रो विकास होस्, अर्कोचोटि पनि उहाँले राम्रो विकास गरेको देखेर हामी पनि उहाँप्रति आकर्षित भएर हामीले पनि उहाँलाई छान्न सकौँ, त्यही भन्न चाहन्छु म।
अहिले यो विराटनगरको मेयरमा नागेश कोइराला र उपमेयरमा शिल्पा कार्की आउनु भएको छ, उहाँसँग तपाईँको अपेक्षा के छ?
उहाँ दुईजना मिलेर काम गर्यो भने राम्रै काम गर्नुहुन्छ। यो विराटनगरलाई विकास गर्नतिर लाग्नुभयो भने मलाई लाग्दैछ यहाँ हाम्रो राम्रो र स्वच्छ वातावरण र बाटोघाटो सबै बनाउन सक्नुहुन्छ।
यो शिक्षाको क्षेत्रमा होइन, शिक्षा क्षेत्रमा शिक्षा र स्वास्थ्य मुख्य चाहिँ, त्यसपछिका अब अरू आधारभूत कुराहरू त भइ नै रहेको छ। सहरी विकासका कुराहरू भयो, त्यस्तै चाहिँ नि सञ्चारका कुराहरू भयो होइन, अनि अरू अरू चाहिँ नि विभिन्न चाहिँ नि अब यो खेलकुदकादेखि लिएर पर्यटन पूर्वाधार सम्बन्धी कुराहरू त्यसरी हेर्नुपर्छ। र अर्को मेन कुरा भनेको चाहिँ सहरको चाहिँ नि सफाइ र यो नालाको पनि राम्रो प्रबन्ध गर्नुपर्छ उहाँहरूले। त्यसको लागि पनि केही त भइरहेको छ तर त्यो पर्याप्त छैन। त्यसलाई अझ चाहिँ नि राम्रो चाहिँ गरेर लैजानलाई उहाँहरूको पहल हुनुपर्छ भन्ने मलाई लाग्छ।
र अहिलेको जुन बनिएका बाटाघाटाहरू छन् यिनीहरू धेरै विकास भइसकेको छ बाटोघाटोमा चाहिँ विराटनगर, र यसलाई मेन्टेन गर्ने कुरामा र सरसफाइ गर्ने कुरो उहाँले चाहिँ नि पूर्ण समय लगान कुनै पनि कार्यालयमा उहाँहरूको छिटो छरितो काम हुने, कुर्नु नपरोस्, हट जाने बित्तिकै उहाँहरूको काम होस्, अनावश्यक टेन्सन दुःख नहोस् जनतालाई, उनीहरूको वृद्ध भत्ताहरू टाइममा पाउन् र अशक्तहरूलाई घर घरमै गएर बाँड्ने व्यवस्था गरिदियोस्। नगरपालिकामा मिटिङ बस्दाखेरि लाइभ हुनु पर्यो, कसले कसको विरोधमा बदलिरहेछ, एउटा विकास हुने काममा कसले रोकिरहेछ, त्यो कुरा जनताले देख्न पाउनु पर्यो होइन।
अब हेर्नुहोस्, विराटनगर एउटा ऐतिहासिक इन्डस्ट्रियल एरिया हो होइन, धेरै पुरानो सहर पनि हो। यहाँ चाहिँ नि देशभरिका मान्छेले चाहिँ दोस्रो ठुलो इन्डस्ट्रियल नगर भनेर चिन्छन् होइन। त्यो हिसाबले यहाँ भएका इन्डस्ट्रीहरूको चाहिँ नि समायोजित रूपले चाहिँ नि यथोचित रूपमा चाहिँ बन्दोबस्त गर्नु पर्यो। कुन साइडमा इन्डस्ट्रीहरू राख्ने हो, कुन साइडमा चाहिँ नि रेसिडेन्सियल एरियाहरू बनाउने हो, कुन साइडमा पार्क बनाउने हो होइन, कुन साइडमा के अरे चाहिँ त यसो लाइब्रेरीहरू बनाउने हो। अब अहिले चाहिँ नि आउने नयाँ जेनेरेसनहरू छन्, अनि इन्फर्मेसन टेक्नोलोजीको चाहिँ नि युग छ होइन, त्यो कुराहरूलाई उहाँले कसरी चाहिँ नि समायोजन गरेर लानुहुन्छ, कसरी यङ र एनर्जेटिक मान्छेहरूलाई चाहिँ नि यो नगरमा चाहिँ नगर उन्मुख बनाउन सक्नुहुन्छ, नगरप्रति माया चाहिँ नि क्रिएट गर्न सक्नुहुन्छ होइन, ती कुराहरू चाहिँ नि व्यवस्थित रूपमा लान सक्नु पर्यो। अब अहिलेको माग अनुसार चाहिँ नि तपाईँको अब धेरै व्यापारीहरूले ट्याक्सको बारेमा कुराहरू उठाएका छन्, विगतमा भएका ट्याक्स सिस्टम चाहिँ अलिकति गलत छ भन्ने कुराहरू उठाएका छन्, त्यो कुराहरूलाई उहाँले कसरी म्यानेज गर्नुहुन्छ। मलाई लाग्छ अब उहाँहरू दुइटै अहिले जितेका एमालेबाट आउनुभएकी उपमेयर र वर्तमान नेपाली काङ्ग्रेसबाट जितेका मेयर चाहिँ दुवैले चाहिँ यी कुराहरू बुझ्नु भएको छ। मलाई लाग्छ यी सबै कुराहरू समायोजन गरेर लानुहुन्छ। वर्तमान समयको माग अनुसार उहाँहरूले नगरलाई चाहिँ अगाडि बढाउनुहुन्छ जस्तो मलाई लाग्दछ।
नेपालको पहिलो energy drink. Drink well, live well.
अब अहिलेको जेनेरेसन दुवैजना पढे लेखेका छन् र इनर्जेटिक पनि छन्। विराटनगरको यो अहिलेको जुन डुबानदेखि लिएर विराटनगरको उन्नतिका लागि धेरै समस्याहरू छन् र अघिल्लो कार्यकालमा गरेका गतिविधिहरू, अधुरा कार्यहरू, विकास निर्माणका कुराहरू र समृद्धिका कुराहरूमा चाहिँ उहाँहरूले होस्टेमा हैँसे गरेर अब सुझावहरू गरेर अलिक विज्ञ मान्छेहरूसँग समन्वय गरेर कार्य गर्नुभयो भनेदेखि पक्कै पनि विराटनगरको मुहार फेरिन्छ भन्ने हामीलाई लागेको छ। अन्यथा अब उहाँहरूले होइन पदमा बसिहाल्यो, अब हाम्रो टिम छैन, मेजोरिटी छैन भनेर यस्ता कुराहरू गर्दै जानुभयो भने यो राजनीतिमा ठुलो दुर्घटना निम्तिने सम्भावना देखेको छु।
अब गरिबको भला गरोस् अनि जे भिख माग्ने सो कोही होस् होइन, त्यसको भला गरोस् होइन। अनि बाटो साटो जे होस् राम्रो खाल्टो साल्टो त्योहरू राम्रो बनाइदियोस्, त्योमा राम्रो खुसी हुन्छ हामीहरू। गरिबको भला गरोस् होइन, हामीहरूले त्यहीमा खुसी हुन्छु।
हामीहरूको घरमा पानी जाने बाटो छैन, बाटोको अवस्था छ। कति भन्नु, 65 60 62 वर्ष उमेरमा म काम गरेर सबसे खान्छु। नगरपालिका पहिला कर्मचारी थियो, अब रिटायर भयो, बुढा पनि बित्यो, जागिरी छैन। यताउता घरमा टोयलेट गरी साफ गरेर खान्छु। मेरो घरमा पानीको व्यवस्था छैन, बाटो बनाउँदैन। नागेश कोइरालाजी त भगवान् गरेर राम्रो होस्, सुखी जीवन होस् उसको, जनताको सेवा गरो, उसको माथि आश छ। हामीहरूको बाटो नालो सालो बनाइदियो, त्यति चाहिन्छ। मेरो बुहारीले काम छैन, बेरोजगारी छ, एउटा काम पाऊ भने परिवार पाल्नु हुन्छ, त्यति चाहिन्छु।
हजुर, उहाँ आउनुहुन्छ र अब गर्छु भनेर चाहिँ उहाँहरूले भन्नु पनि भएको छ र हामीलाई आश पनि छ, हामी मिलेर हामी गर्छौँ पनि, यो विराटनगर राम्रो गर्छौँ हामीहरू। विपत्ति परेकोहरूलाई चाहिँ जग्गा अलिकति दिएर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति अब त्यो घर अलिकति दुई कोठा घर बनाएर टोइलेट बाथरुम बनाएर चाहिँ त्यो उहाँहरूलाई हामीले पहिला पनि गराएको थियो, 5 वर्ष अगाडि पनि गराएको थियो, यता गऱ्यौँ होइन। अब योसम्म 5 वर्ष भयो हामीले गराएको पनि थियौँ, अब गर्छौँ पनि, फेरि गर्छौँ पनि।
अब बर्खा लाग्दैछ होइन, आधी घन्टा पानी पर्दा एकदम हिँडी नसक्नुहुन्छ। यो पानीको निकास होस्, बाटोको विकास होस्, शिक्षा क्षेत्रमा सरकारी स्कुलहरूमा राम्रो शिक्षा होस्, हामी साधारण जनताले पनि होइन सरकारी स्कुलमा पढ्दा गर्व गर्न सकौँ। प्राइभेट पढ्ने इच्छा हुँदाहुँदै पनि सरकारी पढ्नु बाध्यता, त्यो बाध्यता नआओस् होइन, आकर्षण बढोस् त्यो शिक्षा क्षेत्रमा, त्यति भन्न चाहन्छु। अनि शिल्पा कार्की दिदीलाई चाहिँ महिलाको लागि पनि केही रोजगारी होइन, एकदम हामी बेरोजगारी धेरै नै छौँ होइन, केही सिपमूलक गरेर हामीले रोजगार हुन सकौँ।
धेरै पिछडिएको वडा हो हाम्रो 6 नम्बर वार्ड होइन। अब अगाडि बढोस् भन्न चाहन्छु होइन। अब महानगरपालिका भएर पनि हामी यति यति घुँडा घुँडा हिलोमा हिँड्नुपर्छ, त्यो नहोस्, ग्राभिल समेत पनि भइदिएदेखि हुन्थ्यो भन्ने सोच छ होइन। अनि अब हामी कति महिलाहरू अब धेरै शिक्षित भएर पनि भने जस्तो जागिर नपाइकन बेरोजगारी नै बस्नु परेको छ होइन। अनि रोजगारी होस् भन्न चाहन्छु।
तपाईँले रोज्नुभएकै नेतृत्व आउनुभयो त?
म चाहिँ खास चाहिँ मेरो रोजेको नेतृत्व होइन, म वामपन्थी हो होइन, विचारधारा। तर के भन्दाखेरि अहिले चाहिँ नि वामपन्थी अथवा चाहिँ नि दक्षिणपन्थी अथवा चाहिँ नि अरू हेर्नुभन्दा पनि विकास र चाहिँ नि समाजमा चाहिँ सुव्यवस्था जसले गर्न सक्छ त्यसलाई नै छान्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो होइन। अहिले बदलिएको अवस्थामा, पहिले अवस्थामा गरियो, जुन समयमा सक्रिय थिएँ त्यो बेला गरियो होला, केही गरियो होला आफ्नो चाहिँ उसमा होइन। तर अहिले चाहिँ नि जसरी चाहिँ काठमाडौँमा अहिले चाहिँ नि स्वतन्त्र उम्मेदवारको अगाडि अग्रता लिइरहनु भएको छ, त्यसले के देखाउँछ भन्दाखेरि अहिले चाहिँ नि विकासमा चाहिँ नि जसले फड्को मार्न सक्छ, एउटा होनहार होइन योद्धा अथवा चाहिँ नि एउटा उत्साहप्रद चाहिँ नि युवा व्यक्तित्व नै देशले र समाजले खोजिरहेको जस्तो लाग्छ र मेरो पनि धारणा त्यही नै छ।
पार्टीगत हिसाबमा त अब म नेपाली काङ्ग्रेसको मान्छे हो है, तर दुइटै नेतृत्व मेयर उपमेयर युवा आओस् भन्ने मेरो चाहना छ। जुनसुकै पार्टीको आए पनि युवा आओस् र उहाँहरू दुइटै आउनुभएको छ। यिनीहरू दुइटा मिलेर आफ्नो अधिकार प्रयोग गरे भने विराटनगर झिलिमिली हुन्छ 5 वर्षमा।
सम्भवतः मेरो रोजाइको नेतृत्व हो। म त सम्भवतः डेमोक्रेटिक मान्छे पनि हुँ, डेमोक्रेट्समा विश्वास गर्ने मान्छे हुँ। त्यस कारणले मैले भोट हालेको व्यक्ति पनि हो, मैले रोजेकै नेतृत्व हो। म यसमा खुसी छु, गौरवान्वित छु।
अब नागेशजी एउटा विराटनगरको प्रतिष्ठित परिवारको, सम्भ्रान्त परिवारको एउटा सदस्य भएको नाताले उहाँले सामाजिक क्षेत्रमा पनि राम्रै भूमिका निर्वाह गर्दै आउनुभएको छ। विभिन्न क्लबहरूमा, पार्टीकै गतिविधिमा पनि जिल्लामा कहिले कोषाध्यक्ष कहिले उपाध्यक्ष हुँदै नेपाली काङ्ग्रेस जस्तो गरिमामय पार्टीको नेतृत्वमा अहम भूमिका निर्वाह गरेर यहाँसम्म आउनुभएको छ। हामीलाई विश्वास छ उहाँले यो नगरको उन्नतिका लागि उहाँले राम्रो भूमिका निर्वाह गर्नुहुन्छ।
आश छ नागेश कोइरालामाथि, भगवान् गरेर उसलाई राम्रो गरोस्, सुखी जीवन बसोस्, उसको फ्यामिलीलाई राम्रो होस्, त्यति चाहन्छु।
हामीले रोज्नु भएको नेतृत्व चाहिँ दुइटै आउनु भएको छैन र वार्डमा पनि आउनु भएको छैन। त्यसै कारण हामीलाई अलिक कमजोरी महसुस हुँदैछ।
हाम्रो नागेश कोइरालाजी धेरै राम्रो मान्छे हो। म उहाँको उज्जवल भविष्यको शुभकामना गरिराखेको छु। आज हाम्रो विजय जुलुस भयो। विजय जुलुस हेर्दाखेरि धेरै रमाइलो लाग्यो।
होइन, रोजेकै नेतृत्व त हाम्रो एमालेको सागर थापा हुनुहुन्थ्यो, विपक्षी दल पर्नुभयो र पनि उहाँको पनि अब राम्रै भूमिका खेल्नुहुन्छ विराटनगरको लागि भन्ने चाहिँ अब आम जनतामा त अपेक्षा त राख्नै पर्यो।
अब रोज्न त आफूले रोजे जस्तो त कहाँ हुन्छ र होइन, त्यही पनि अब खुसी नै छु होइन। मेयरमा अब नागेश्वर कोइराला र उपमेयरमा शिल्पा दिदी चाहिँ रोजेकै हो होइन। अब उहाँले पनि गर्नुहुन्छ होला, अब महिला भएर महिलालाई नै हेर्नुहुन्छ होला भन्ने ठुलो आश छ होइन। अब कतिसम्म गर्नुहुन्छ अब हेरौँ।